श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 6 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यम यम वापि स्मरन् भावम तेजयन्ते कलेवरम तम तमेवैति कौन्तेय सदा तद्भाव भावितः। भगवान भन्नुहुन्छ, हे कौन्तेय, मनुष्यले शरीर त्याग्ने बेलामा जे जस्तो भावमा रङ्गिएको हुन्छ त्यही भावमा प्राप्त हुन जान्छ। अर्जुन, अन्तिम घडीमा तिमीले मलाई याद गर्यौ भने तिमीले मलाई नै पाउनेछौ, किनभने अन्तिम घडीमा तिमीले जे याद गर्दछौ ठिक त्यही नै भावमा तिमी अगाडिको जीवनयात्रामा प्राप्त हुनेछौ। यो कुरालाई बुझ्न दैनिक जीवनका ससाना कुराहरू हामीले लियौँ। एउटा त हामी सबैभन्दा पहिले निद्रालाई लियौँ, किनभने निद्रा चाहिँ ससानो मृत्यु हो। त्यो मृत्युको खल्ती संस्करण हो, गोजी संस्करण, पकेट एडिसन हो त्यो निद्रा भनेको। निद्रामा के हुन्छ? जब कोही व्यक्ति निद्रामा जान्छ, आफूलाई निरीक्षण गरिराख्यो भने ठिक निद्रामा प्रवेश गर्दा, जुन घडीमा व्यक्ति निद्रामा प्रवेश गर्छ त्यतिखेर उसको मनमा जे विचार चलिरहेको छ र त्यो विचारको ढोकाबाट, द्वारबाट ऊ निद्रामा हाम फाल्यो, त्यसपछि उसको जब निद्रा खुल्छ ठिक त्यही ढोकाबाट, त्यही द्वारबाट फिर्ता हुनुपर्छ, अरू कुनै बाटो नै छैन। म सुत्ने बेलामा जुन अन्तिम विचारका साथ सुतेको थिएँ त्यही विचारका साथ उठ्न बाध्य हुन्छु, किन अरू कुनै उपाय नै छैन। किनभने चेतना चाहिँ जागृतिबाट स्वप्न अनि स्वप्नबाट सुसुप्तिमा जाँदाखेरि जुन बाटोबाट गएको हुन्छ ठिक त्यही बाटोबाट फर्किन्छ, अर्को कुनै बाटो नै छैन फर्किने, बाटो नै त्यही हो। हामीले दैनिक जीवनमा निरीक्षण गर्न सक्छौँ। एउटा विचार हामीले मनमा लिएर सुतौँ, केही सम्झ्यौँ हामी, केही कुरालाई मनमा धारण गरौँ, मनमा धारण गरेर त्यही विचारका साथ निद्रामा जाउँ र केही पनि कुरा मैले गहिरोसँग धारण गरेँ भने निद्रामा जान पनि सजिलो हुन्छ, किनभने निद्राले सिधा बाटो पाउँछ। अब एउटै विषय मैले धारण गरिराखेँ भने निद्रा जतिखेर लाग्ने हो ठिक त्यतिखेरै लाग्छ, नत्र भने हजारौँ विचारहरू आएर विचारहरूको त्यो जुन उहापोह छ, विचारहरूको जुन महाभारत छ, त्यो महाभारतमा निद्राले भित्र प्रवेश गर्ने ठाउँ नै पाउँदैन। चेतना निद्रामा गएर स्थिर हुनको लागि ठाउँ नै पाउँदैन। यदि एउटै मात्रै विचार मेरो मनमा छ भने निद्रा मेरो लागि सहज हुन थाल्छ। अब जुनलाई हामी एकाग्रता भन्छौँ, धारणा जुनलाई भनिन्छ, त्यो सुत्नुभन्दा पहिले एउटा विचारलाई हामी लियौँ, कसैलाई याद गर्ने हुनसक्छ, कुनै मन्त्र जप्ने हुनसक्छ, भावपूर्ण तरिकाले त्यो विचारमा, त्यो भावमा डुबेर हामी निद्रामा जाउँ र बिहानभित्र जब हामी जाग्दछौँ, आँखा खुल्नुभन्दा पनि पहिले जाग्ने बित्तिकै तत्काल ध्यान मेरो चेतनाको आकाशमा के तैरिरहेको छ त्यतातिर लैजाउँ। मेरो चेतनाको आकाशमा के विचरण गरिरहेको छ, के विषय छ भनेर टक्क ध्यान लाने बित्तिकै मैले देख्छु कि त्यहाँ मैले जुन अन्तिम विचार छोडेको थिएँ त्यही विचार तैरिरहेको हुन्छ। अब त्यो विचारले अर्को विचारलाई तान्छ, त्यो अर्को विचारले अर्कोलाई तान्छ, अर्कोले अर्कोलाई तान्छ, यसै गरी नयाँ विचारहरू बन्दै जाने हुन्। नयाँ विचार पनि बन्दैनन्। यो भन्नु बढी उपयुक्त हुन्छ कि ममा रहेका जुन पुराना विचारहरू थिए ती पुराना विचारहरूको श्रृङ्खलामा म फर्किँदै फर्किँदै जान्छु, एकपछि अर्को गर्दै। तर हुन चाहिँ सदा अन्तिम विचार नै प्रथम विचार हुन्छ, यसमा कहिल्यै पनि अपवाद हुन सक्दैन। त्यही भएर भगवान कृष्ण के भन्नुहुन्छ भने, हेर अर्जुन, तिमीले यो जीवनको साधारण नियम बुझ। तिमी ममा प्राप्त हुन चाहन्छौ, तिमी ममा डुब्न चाहन्छौ, म अक्षर ब्रह्ममा डुब्न चाहन्छौ, म अधियज्ञमा डुब्न चाहन्छौ भने तिमीले तिम्रो जीवन यस्तो बनाऊ कि अन्तमा मेरो याद आओस्। यसरी बाँच कि जीवनको अन्तिम कालमा कसको याद आओस्? मेरो याद आओस्। र मेरो याद आयो भने के हुन्छ? जुन भावमा भावित हुन्छ त्यही भावमा प्रवेश गर्दछ, जुन भावले रङ्गिएको हुन्छ। अन्तिम तिम्रो जुन चाहिँ जीवनको भाव छ, जीवनको अन्तिम भावपछि के हुन्छ? हामी मृत्युको महानिद्रामा हाम फाल्छौँ त्यहाँ पनि। र त्यहाँ पनि जे भाव हुन्छ, जे विचार हुन्छ, अर्को जन्ममा जाँदाखेरि ठिक त्यही विचारबाट प्रारम्भ हुन्छ। विचार त्यही हो।
अब यदि मेरो मनमा वासनाहरू छन्, अतृप्त इच्छाहरू छन् भने मृत्युको अन्तिम घडीमा त्यही आउने हो। मृत्युमा के हुन्छ? मृत्युको अन्तिम 2 मिनेटमा मैले जीवनभर जे जे गरेँ, जीवनभर जे जे विचारका साथ म बाँचेँ, त्यही विचारको सार रूप आउँछ। यति आउँछ घनीभूत भएर अन्तिम 2 मिनेटमा सारा कुराहरू एकैपटक आउँछन्। चाहे दुर्घटनावश नै किन नहोस्, दुर्घटनावश मेरो मृत्यु भएको भए पनि त्यही नै विचारहरू आउँछन्। जीवनभर मैले जे गरेँ त्यसको सार आउँछ जम्मै एकैचोटि अन्तिम 2 मिनटमा, 120 सेकेन्डमा, जे पनि होस्। र त्यो जम्मै सारहरूमध्ये, जम्मै जति पनि सारहरूमध्ये जति पनि आए तीमध्ये मेरो मूल भाव जे छ, मेरो जीवनको मूल भाव जे छ, मेरो मूल भाव चाहिँ इच्छा छ, मेरो मूल भाव वासना छ, मेरो मूल भाव कामना छ, संसारका पदार्थहरू म भोग गर्न चाहन्थेँ र त्यो भोगको अतृप्त इच्छा बाँकी छ भने जुन अतृप्त इच्छा छ त्यही नै विचार बनेर आउँछ अन्तमा, त्यही नै मूल भावको रूपमा आउँछ जहाँ जे छ। र म भित्र मैले जीवन एउटा तृप्तिको बाँचेँ, निरन्तर परमात्माको याद गरेँ, विषय वासनाको मैले याद गरिनँ, विषय वासनाको मैले भजन गरिनँ, प्रभु भजन गरेँ मैले भने त्यो प्रभु भजन जुन मेरो निरन्तर चलिरहेको छ, अन्तिम घडीमा पनि त्यही भावमा म प्रवेश गर्छु। र त्यो भावमा प्रवेश गरेपछि मेरो जुन इच्छाहरू छन्, एकमात्र प्रभुको इच्छा बाँकी रह्यो, एकमात्र परमात्माको इच्छा मेरो जीवनमा शेष रह्यो त्यो घडीमा भने अचानक अब के हुन्छ? अगाडिको यात्रा परमात्मामा, प्रभुमा या अक्षर ब्रह्ममा सिधै हुन जान्छ। यसको विज्ञानलाई गहिरोसँग बुझौँ है। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि अन्तिम घडीमा जुन भाव तिम्रो मनमा रङ्गिएको हुन्छ त्यही भावमा तिमी भावित हुन्छौ र तिम्रो अगाडिको यात्रा तय हुन्छ। अब कुनै पनि प्रकारको विचार शेष छ भने त्यो विचारले मेरो अतृप्त इच्छा छ, आकाङ्क्षा छ, वासना छ भने त्यसले मलाई जीवनको अन्तिम क्षणमा, अन्तिम घडीमा, मेरो प्राण त्याग गर्ने बेलामा, देह त्याग गर्ने बेलामा, मर्ने बेलामा, मृत्युवरण गर्ने बेलामा जे हो त्यतिखेर ठिक त्यही विचार आएर तगारो बनिदिन्छ र त्यो विचारले मलाई अब अर्को जन्ममा लैजान्छ, पुनर्जन्ममा लैजान्छ। कुनै पनि विचार मेरो मनमा शेष छ भने त्यो मेरो पुनर्जन्मको कारण बन्यो। त्यसै गरी ठिक म राति सुत्दाखेरि मेरो मनमा कुनै पनि विचार छैन, म शून्यतामा गएर निदाएँ, शून्यतामा म निद्रामा प्रवेश गरेँ भने बिहान उठ्दाखेरि त्यही शून्यता, त्यही परितृप्ति म अनुभव गर्छु, त्यही मिठास, त्यही शान्ति म अनुभव गर्छु। तर यदि मेरो मनमा कुनै विचार छ भने त्यही विचार बिहान उठ्दाखेरि पहिलो विचार बन्छ र त्यही पहिलो विचारले बाँकी रहेका सबै विचारहरूलाई तानेर ल्याउँछन्। त्यही भएर भगवान भन्नुहुन्छ, हेर अर्जुन, तिम्रो दैनिक जीवनका जति पनि घटनाहरू छन् ती घटनाहरूबाट आफूलाई हेर। अहिले तिमीले हेऱ्यौ भने तिम्रो मनभित्र अहिले जे जे विचार चलिरहेका छन्, यस घडी तिम्रो मृत्यु हुने हो भने यही नै विचार चल्ने हुन्। मैले कतिखेरै पनि मृत्युपछि म अक्षर ब्रह्ममा प्रवेश गर्छु कि अधिभूत या पुनर्जन्ममा प्रवेश गर्छु भन्ने मैले कतिखेरै पनि कुनै पनि घडी मैले आफ्नो परीक्षण गर्न सक्छु। टक्क रोकिएर म हेरौँ मेरो मनमा के छ, अहिले के चलिरहेको छ। यदि यो घडी मेरो मन पुरा शून्य छ, शान्त छ, मेरो मनमा यो घडीमा कुनै पनि विचार तैरिरहेको छैन, विचारको बादल यो जुन चेतनाको जुन आकाश छ त्यहाँ कुनै पनि विचारको बादल छैन भने यस घडी मेरो मृत्यु भयो भने सिधै म अक्षरमा प्रवेश गर्छु। अब अक्षरमा प्रवेश गरेपछि के हुन्छ? यदि कुनै पनि इच्छा बाँकी छ भने इच्छाले विचार बन्दछ। इच्छा के हो? इच्छा या कामना हामी जुनलाई भन्दछौँ त्यो विचारकी जननी हुन्, विचारकी माताश्री हुन् तिनी, त्यहीँबाट विचार बन्ने हो। र कुनै पनि मेरो इच्छा शेष छ भने त्यो इच्छा पूर्ति गर्नको लागि मैले त्यही अनुरूपको शरीर धारण गर्नु पर्यो र म पुनर्जन्मको चक्रमा छिर्नु पर्यो।
यदि मेरो कुनै पनि इच्छा नै शेष छैन भने के हुन्छ? सिधै सिधै त्यो सच्चिदानन्दमा म प्रवेश गर्छु, जुनको मलाई सदा सदा प्रतीक्षा थियो, सदा सदा प्रतीक्षा थियो। त अन्तिम घडीमा मैले मेरो विचारलाई परमात्माको ध्यानबाट भावित गर्नको लागि जीवनभर मैले परमात्माको ध्यानलाई वरण गर्नु पर्यो र त्यो परम वरण मैले जुन गरेको छु त्यो वरणका साथमा बाँच्दा बाँच्दै अन्तिम घडीमा मेरो त्यही विचार रहन गयो। बस एउटा परमात्मा बाहेक अरू केही पनि शेष भएन मेरो चेतनामा भने मेरो जाने बाटो नै हुँदैन अरू, अब कहाँ जाउँ? त्यही घडीलाई ऋषिहरूले परम गति भन्दछन्, यही घडीलाई ऋषिहरूले मोक्ष भन्दछन्, यही घडीलाई भगवान बुद्धले निर्वाण भन्नुभयो। र यो न विचारले आउने भयो, बाह्य विचारले, न बाहिरको अरू कुनै प्रयासले आउने भयो, न मैले शास्त्र पढेर आउने भयो, न अरू कुनै तरिकाले आउँदछ। यो त मैले मेरो भित्रको प्राण नै त्यो हरिको रङ्गबाट रङ्गाइदिएँ भने पुरै मेरो प्राण नै त्यसले भिजायो, त्यो मात्र मेरो प्राणमा रह्यो, अरू केही पनि रहेन। म जे पनि गर्दछु, सुत्ने, उठ्ने, बस्ने, खाने, पिउने, हिँड्ने, कुद्ने, प्रेम गर्ने, हरेक कृत्यको पछाडि बस त्यो एउटा सच्चिदानन्दको याद रह्यो। त्यो यादपूर्वक, त्यसको विचारपूर्वक, त्यसबाट भावित भएर मैले मेरो जीवनका सबै कृत्यहरू गर्दै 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 गएँ भने त्यसको जुन पाकेको फल हुन्छ, त्यसको जुन प्रौढता हुन्छ, जुन घडी त्यो पुरा पाक्दछ, त्यसमा अचानक मैले पाउँछु कि म सच्चिदानन्दमा सदाको लागि प्रवेश गरेँ, सदाको लागि। अब यहाँबाट पुनर्जन्मको बाटो सकिन्छ, किनभने पुनर्जन्ममा जानको लागि मेरो विचार शेष रहनुपर्छ, विचार शेष रहनको लागि इच्छा शेष रहनुपर्छ, कामना शेष रहनुपर्छ। इच्छा, कामना, वासना मनमा छैन भने विचार जन्मिन पाउँदैन। र इच्छा, कामना, वासना शेष नराख्नको लागि के गर्नु पर्यो? एउटै हरिको इच्छा, एउटै हरिको कामना, एउटै हरिलाई प्राप्त गर्ने वासनाले म ओतप्रोत हुनु पर्यो। त्यही वासनाले म भावित हुनु पर्यो। एउटा वासना त रह्यो, बस त्यही एउटा सच्चिदानन्दलाई प्राप्त गर्ने परम वासना मेरो हृदयमा छ भने त्यो परम वासनाले मलाई अन्तिम घडीमा परितृप्तिमा या मोक्षमा लिएर जान्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।